नमस्कार, तपाईहरुलाई मेरो नयाँ भिडियोमा स्वागत छ। थम्बनेलमा देखेर तपाईहरुले गेस गर्न सक्नुभयो होला आजको भिडियो के बारे हुनेछ। आज म तपाईहरुलाई भन्छु मैले साउन महिना कसरी युटिलाइज गरेँ भने। अगाडिको भिडियोमा मैले भनेको थिएँ तपाईहरुलाई, मैले आफ्नो गोल सेट गरेर एउटा खतरा रुटिन लिएर आएको छु र त्यो रुटिन हो wake up before 4, make bed, study GK, syllabus, drawing, skin care, no junk, revision of the day, workout अनि 9 बजेभन्दा अगाडि नै सुत्ने। स्किन केयर भन्नाले मेरो नजरमा चाहिँ त्यही बेलुका फेस वासले मुख धोएर सुत्ने हो। मलाई यति नै थाहा छ स्किन केयर बारे। पहिला सुरु सुरु दिनमा त मैले सबै काम खुरु खुरु गरेर आएको थिएँ, तर अचानक 7-8 दिनपछि त मलाई ज्वरोले पछारो।
म चाहिँ अहिले यहाँ ड्रइङ प्र्याक्टिस गर्दैछु। म चाहिँ एकदम त्यो ज्वरो आएर आँखा पोलिरहेछ, जिउहरू पनि कटकट खाइरहेछ। त्यही पनि अब मोबाइल चलाएर बस्नु ड्रइङ गरेको राम्रो भनेर म ड्रइङ गर्दैछु। बोल्न पनि राम्रो भएको छैन, घाँटीमा कस्तो भएको छ। आज चाहिँ डे 8 हो, मैले आज वर्कआउट चाहिँ गरिनँ अनि अरू टास्क चाहिँ कम्प्लिट।
अनि त्यसपछि शुक्रबार दिनभरि मलाई ज्वरो आएन अनि बेलुका अचानक जोस चढेर म शनिबार चाहिँ बिहान उठेर रनिङ जान्छु भनेर पशुपति गएँ।
आज चाहिँ डे 8 हो अनि हिजोसम्म बिरामी भएर केही पनि गर्नु पाएको थिइनँ। आज चाहिँ हिजो बेलुका चाहिँ अलिकति ठिक भयो जस्तो भयो अनि अहिले नै अलिक खोक्दो लागिरहेछ अनि पशुपति जान्छु भनेर आज चाहिँ let's start from the God भनेर पशुपति आएको थिएँ।
अनि त्यो मात्र शनिबार होइन, बाँकी रहेको सबै शनिबार म मजाले अलिअलि कुद्दै अलिअलि हिँड्दै अलिअलि कुद्दै अलिअलि हिँड्दै म टक्क पशुपति पुग्थेँ। मजाले हिँड्थेँ, मान्छेहरू कराएको सुन्थेँ, जय शम्भो भन्थे, म हेर्थेँ, यसो हेऱ्यो यताउता हेऱ्यो, मान्छेहरूले अब्जर्भ गर्यो, मजा आउँदो रहेछ। अरू कुरा छोडिदिउँ, अरू कुरा पछाडि छोडिदिउँ, यो के चाहिँ राम्रो र रमाइलो भयो त भन्ने कुरा गरौँ हामी। पहिलो राम्रो कुरा भनेको छिट्टै सुत्ने छिट्टै उठ्ने गरेको कारणले मलाई कलेज जान एक दिन ढिलो भएन। मजाले 3:30 कहिले 4 त्यस्तैमा उठ्थेँ, एकछिन उठ्थेँ, अलिअलि पढ्थेँ ओर्थेँ अनि त्यसपछि कलेज जाँदा त अरू आँखा मिच्दै आउँथेँ बाटोतिर। म त इनर्जेटिक पुरै यो जोसले जान्थेँ। अर्को राम्रो भन्दा नि अलिकति राम्रो कुरा भनेको चाहिँ म ड्रइङमा चाहिँ हल्का कन्सिस्टेन्ट भयो यो महिना। अनि मैले ड्रइङ र मेन नवाज अन्सारी र आशिका तामाङको फुल मेहनत गरेर खतरा दिनको 2-4 घन्टा यसो 2 घन्टा 1 घन्टा 2 घन्टा 1 घन्टा गरेर ड्रइङ बनाइरहेँ। अनि फाइनल्ली हाम्रो अन्सारी सरले चाहिँ मैले बनाएको ड्रइङ रिपोस्ट हान्नुभयो। अब अलिकति राम्रो, त्योभन्दा अलिकति राम्रो, त्योभन्दा अझै राम्रो कुरा के हो भन्दाखेरि मेरो यसपालिको नोट सब पुरै कम्प्लिट छ। पहिला इङ्ग्लिस कापी यति दुईटा पाना पनि लेखेको थिएन।
मैले पढेको 11 क्लासमा यति हो इङ्ग्लिसको लेखेको सक्यो है खाली। अब 12को यही पकाउँछु, बनाउँछु म कपी।
अहिले त सबै सब्जेक्टको सबै नोट मजाले गरेको र अलिअलि बिहान उठेर पढेको कारणले त टेस्टमा चिटै नचोरी मैले 30मा 25 हानिदिएको।
ल यो अकाउन्टको कक्षा 12 यति सकिसक्यो अकाउन्टको। अनि इकोनोमिक्सको नि कापी छ मसँग अहिले। इकोनोमिक्सको यति पढाइ भएको छ, यति गरेको छु अहिलेसम्म। अनि कम्प्युटरको यति छ, यति गरेको छु। अनि हाम्रो नेपालीको नि, नेपालीको त यत्रो गरिसक्यो अहिलेसम्म भने जस्तो कुरै छोडिदिउँ न।
अनि सबभन्दा बेस्ट एन्ड सेटिस्फाइङ कुरा भनेको चाहिँ के हो भन्दाखेरि आफैले लेख्दा लेख्दै पेन सकाउनु क्या, यस्तो मजा आउँदो रहेछ नि। यसपालि मैले कम्तीमा पनि यो महिनामा 15वटा जति, 12देखि 15वटा पेन सकाएँ क्या। यति आनन्द आउँथ्यो कोही लेख्दा लेख्दै पेन सकिँदाखेरि, आहा कस्तो मजा आउने रहेछ त्यो कुरा। अनि let me tell you guys, मैले सबै टास्क पुरै ए यो त गर्नै पर्छ, यो नगरिकन त हुँदै हुँदैन भन्ने कुरा छैन। मलाई क भन्दा ख इम्पोर्टेन्ट छ भने म ख गर्छु, ख भन्दा ग इम्पोर्टेन्ट छ भने ग गर्छु। मैले ड्रइङ गर्न छाडेर मेरो म्याथको नोटहरू पछाडिको कम्प्लिट भएको थिएन, एक्सर्साइजहरू, अनि त्यही मैले प्र्याक्टिस गरेर पनि बसेँ, नोट पनि कम्प्लिट गरेँ। ड्रइङमा म पुरै 31 दिनमा 31 दिनै मैले गरिनँ। मलाई जे यो चाहिँ गर्नुपर्छ है जस्तो लाग्यो त्यही गरेँ, तर केही न केही चाहिँ गरिरहेँ। म एकदम खतरा प्रोडक्टिभ चाहिँ भएर बसिरहेको थिएँ है। यो साउन महिना त युटिलाइज गरिस् अनि भदौ चाहिँ सुतेर मोबाइल चलाउनु त होला नि भनेर सोच्नुहुन्छ भने त्यस्तो होइन। साउनभन्दा आफूलाई भदौमा के के कुरामा मैले फोकस गर्नुपर्छ, के के कुरा मैले घटाउनुपर्छ भनेर सब एनालाइसिस गरेर मैले भदौ महिनाको लागि त्यो रुटिन प्रिन्ट गरेर ल्याएर फेभिकल लाएर भित्तामा टाँस। अनि let me अनि I want to give you हल्का ज्ञान। म अब एकैचोटि सबैमा खतरा हुन्छु भनेर चाहिँ हुँदैन र सबै कुरामा एकैचोटि खतरा हुनुपर्छ भन्ने छैन। मैले बिच बिचमा कति कुरा छाडेको छु। म त भर्खर त्यो मोबाइल घिसार्दा घिसार्दा पेनको इङ्क सकाउन थालेको छु।
तर यार, मोबाइलको ब्याट्री सकाउन छोडेर पेनको इङ्क सकाउन थालेपछि त बडा मजा आउँदो रहेछ कि।
मैले कति कुरा पछाडि छोडेँ, सबै कुरामा एकैचोटि खतरा हुनुपर्छ भन्ने छैन, तर पाइला टेकेपछि कुद्ने हो, अब रोकिने बानी छैन। हस् त, धन्यवाद।